नमस्कार आदरणीय दर्शक महानुभावहरू, सधैँ जस्तै कार्यक्रमको अर्को श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भएको छु। inepalis.com को फेसबुक पेजबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ र यो कार्यक्रमलाई यहाँले 89.8 मेगाहर्ज रेडियो साइनोमा पनि हामीलाई सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रममा विविध क्षेत्रका व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज गीत सङ्गीतको क्षेत्रलाई मैले रोजिरहेको छु। आज मसँग कार्यक्रममा कुराकानी गर्नका लागि नेपालबाट दुईवटा नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै उदाउनुभएका हस्तीहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। यहाँले देखिरहनु भएको छ स्क्रिनमा भर्खरै सारेगामा लिटल च्याम्प नेपालमा उत्कृष्ट पाँचौँ प्रतिस्पर्धी मध्येका फर्स्ट रनर अप हुन सफल हुनुभएकी रोसा फुयाल झापादेखि मसँग जोडिनु भएको छ भने यस्तै गरी अभिज्ञा घिमिरे काठमाडौँबाट मसँग जोडिनु भएको छ। रोसा फुयाल र अभिज्ञा घिमिरे, तपाईँ दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
एकदमै अहिले नेपालमा बिहानको 7 बजे जाडोको समयमा यहाँहरूलाई यसरी अमेरिकादेखि जोड्न हामी गइरहेका छौँ र धेरै दर्शकहरूले पनि भर्खरै यो सारेगामा लिटल च्याम्पको एउटा प्रख्याति लिएर यहाँहरू जुन आउनुभयो, यहाँलाई हेर्न उत्सुक हुनुहुन्थ्यो र हामीले आज यहाँलाई प्रस्तुत गरिरहेका छौँ। म अब हामीसँग सिधै कुराकानीमा गर्न चाहन्छु, यहाँलाई स्वागत गर्दै कि आज एउटा साङ्गीतिक क्षेत्रको कार्यक्रम पनि भएको हुनाले भर्खरै मात्र नेपाली र यो हाम्रो एसियन क्षेत्रका साङ्गीतिक हस्ती मूर्धन्य व्यक्तित्व लता मङ्गेशकरको जुन निधन भएको छ, हामी उहाँको 13औँ दिनभित्र नै रहेका छौँ। त्यसैले उहाँप्रति सम्मान गर्नु पनि हामी सबैको कर्तव्य हुन जान्छ। हामी आज त्यो क्षेत्रसँग भएको हुनाले आज उहाँलाई नै हामी थोरै शब्दबाट श्रद्धाञ्जली पनि व्यक्त गर्छौँ। त्यसको लागि मैले तपाईँ दुवैजनालाई अनुरोध पनि गर्न चाहेँ कि आजको कार्यक्रम उहाँ लता मङ्गेशकरले गाउनुभएको जो नेपाली गीतहरू छ, हिन्दी गीतहरू छ, यहाँलाई जुन कम्फर्टेबल लाग्छ, जुन गीत सजिलो लाग्छ, त्यही गीत गुनगुनाएर हामी यो कार्यक्रम सुरु गर्छौँ। म सबैभन्दा पहिला अभिज्ञा घिमिरेलाई अनुरोध गरेँ, कृपया तपाईँको शब्दबाट आजको यो सुरुवात गर्न चाहन्छौँ। हजुरको लागि जुन कम्फर्टेबल हुन्छ दुई लाइन गाइदिन अनुरोध गरेँ अभिज्ञालाई।
नमस्ते सम्पूर्णमा। सर्वप्रथम विनय अर्याल सरलाई चाहिँ धेरै धेरै धन्यवाद। आज यस कार्यक्रममा हामी दुवैजनालाई आमन्त्रण गरिदिनु भयो र लता दिदीलाई सम्झिँदै चाहिँ म उहाँले गाउनुभएको बाँचुन्जेलीलाई भन्ने गीत गाउन गइरहेको छु। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नपरोस् वचनले घोच्न, बरु ओठ सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु। कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ, सपना त सपना हो, विपनीमा रीतिहाल्छ, विपनीमा रीतिहाल्छ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद। म अब यसपछि रोसा बहिनीलाई अनुरोध गरेँ, लता दिदीको कुनै एउटा गीत हजुरलाई जुन सजिलो लाग्छ।
सर्वप्रथम त सबैजनालाई नमस्ते। अनि म चाहिँ हजुरहरूलाई thank you भन्न चाहन्छु मलाई बोलाइदिनु भएकोमा यो कार्यक्रममा। र म चाहिँ अब लता मङ्गेशकरज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अब उहाँको गीत त गाउनै मलाई डर लाग्छ, किनभने उहाँ एकदमै उहाँको गीतबाटै म इन्सपायर भएको हो र उहाँलाई चाहिँ अलिकति ट्रिब्युट मात्र दिएर दुई लाइन गाउन चाहन्छु।
प्लिज।
लग जा गले कि फिर ये हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले कि फिर ये हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से। Thank you.
हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई। हामीले यहाँहरूको सुमधुर आवाजबाट लता दिदीप्रति आज हामीले सम्झना श्रद्धा सुमन व्यक्त गऱ्यौँ। अब हामी थोरै कुराकानीतिर प्रवेश गर्न चाहन्छौँ। अब मैले सर्वप्रथम सारेगामा लिटल च्याम्पमा यहाँहरू दुवैजनाले उत्कृष्ट पाँचौँभित्र परेर जुन एउटा पुग्नुभयो, सफलता प्राप्त गर्नुभएको छ। रोसा बहिनीले फर्स्ट रनर पनि हुनुभयो। यहाँहरू दुवैजनालाई म कार्यक्रम तर्फबाट हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु र भोलिका दिनका लागि व्यक्त गरेँ। अब रोसालाई मैले सबैभन्दा पहिला अगाडि ल्याउन चाहेँ। रोसा बहिनी, तपाईँ यो लिटल च्याम्पमा आउनुभन्दा अगाडि र आज हिजोको त्यो दिन र आजको यो दिनलाई तपाईँले सम्झनु पर्दा, दुई शब्दमा व्याख्या गर्नुपर्दा के फरक पाउनुभयो आफूले आफूलाई?
अब फरक त मैले आफ्नो सिङ्गिङमा पनि पाएँ र हिजोको रोसालाई सीमित अब मेचीनगरमा मात्रै चिन्नुहुन्थ्यो भने आजको रोसालाई देशभित्र र बाहिर सम्पूर्ण नेपालीहरूले चिन्नुहुन्छ र मलाई चाहिँ मेरो सिङ्गिङमा पनि धेरै इम्प्रुभ पाएँ। यो स्टेजले गर्दा मलाई धेरैजनाले चिन्नु पनि भयो र मैले पनि आफूलाई चिनेँ भन्छु।
अब तपाईँले आफूसँग भएको प्रतिभालाई पनि त चिनाउने मौका पाउनुभयो नि, होइन?
हजुर।
ठिक छ, यहाँलाई धन्यवाद। अब म यही कुरा अभिज्ञातिर गएँ एकैछिन। अभिज्ञा, जस्तो तपाईँ हिजो लिटल च्याम्पमा आउनुभन्दा अगाडि र आज तपाईँले आफूलाई कुन ठाउँमा उभ्याउनु भएको छ, तपाईँ आफूले कस्तो फिलिङ गर्नुभएको छ?
सारेगामापमा आउनुभन्दा अगाडि चाहिँ अब सानो सानो स्टेजमा गएर होइन मैले क्लासिकली मात्र पर्फर्म गरेको थिएँ। अनि सारेगामापमा आइसकेपछि चाहिँ मैले मेरो क्षमता कति छ त, मैले कति चाहिँ गाउन सकेँ भनेर आफूलाई पनि कति चाहिँ गाउन सक्छु भन्ने हेर्नको लागि सारेगामापमा आएको। अनि पहिले चाहिँ अब थोरै मान्छेहरूले मात्र अनि आफ्नो फ्यामिलीको मान्छेहरूले मात्र चिन्नुहुन्थ्यो होइन। अनि सारेगामापमा आइसकेपछि चाहिँ यति ठुलो क्राउडको मान्छेहरूले चाहिँ चिन्नुभयो, देश विदेशको मान्छेहरूले चिन्नुभयो होइन। अनि त्यसपछि मैले चाहिँ आफूलाई चाहिँ यत्रो ठुलो स्टेजमा चिनाएँ। सो आफूलाई चाहिँ एउटा सानो स्टेजमा गाउने मान्छेले चाहिँ यत्रो नेपालको रियालिटी सोमा आएर चाहिँ आफूलाई होइन देखाउन सकेँ भन्ने चाहिँ आफूलाई फिल भएको छ।
एकदमै। तपाईँ त्यति मात्र नभएर अब एउटा गायिकाको रूपमा म स्थापित भएको छु भन्ने फिल गर्नु भएको छ नि, होइन?
हजुर।
अब हिजोको भन्दा अब तपाईँको अब जिम्मेवारी, यहाँले टप फाइनलिस्टको विनर जित्नुभयो होइन। अब भोलि एकातिर तपाईँको आफ्नो पढाइको कुराहरू छँदैछ र यति ठुलो उपाधि जिम्मेवारी पाउनु भएको छ होइन। भोलि तपाईँले अब तत्कालै यसलाई अब तुरुन्तै गीत सङ्गीतका क्षेत्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ अभिज्ञाले?
अब सोमा हुँदाखेरि चाहिँ मैले मेरो पुरै फोकस चाहिँ सोमै दिएको थिएँ होइन। पढाइमा चाहिँ, पढाइतिर चाहिँ अब मैले अहिलेलाई चाहिँ सोमै फोकस गर्छु भनेर पढाइलाई चाहिँ मैले पुरै स्टप गरेको थिएँ।
तर अब फाइनलिस्ट भइसकेपछि चाहिँ एउटा छुट्टै खालको जिम्मेवारी आफूमा आउँछ। अनि फाइनलिस्ट भनेर चिनाएर आफ्नो सिङ्गिङ स्टप गर्ने होइन कि आफ्नो जर्नी भर्खर सुरु भएको छ भनेपछि अझ मेहनत गरेर, अझ रियाज गरेर, अझ प्र्याक्टिस गरेर आफूलाई अझ निखार्नु छ होइन। अनि सँगसँगै पढाइलाई पनि सँगै लैजानु छ। अनि त्यो भएको भएर चाहिँ जिम्मेवारी एकदम धेरै आएको छ। अनि अब चाहिँ पढाइलाई पनि सँगसँगै लगेर अनि आफ्नो सिङ्गिङलाई पनि दुवैलाई चाहिँ साइड बाई साइड होइन, सँगै सँगै लग्ने भन्ने मैले चाहिँ अब सुरु पनि गरिसकेको छु, किनभने पढाइ धेरै नै मेरो छुटेको थियो। सो दुवैलाई अब
तपाईँ यो टाइटलको दावेदार पनि हुनुहुन्थ्यो, प्रबल दावेदार, तर अब त्यो टाइटल तपाईँले नपाउँदाखेरि तपाईँ आफूलाई कहीँ कतै खुम्चाउनु भएको छ?
होइन, त्यस्तो चाहिँ छैन, किनभने सारेगामापमा आएको चाहिँ म मेरो क्षमता हेर्न मैले अघि पनि भनेँ होइन। अडिसनमा आएको बेला चाहिँ मैले सोचेको पनि थिइनँ म फिनालेसम्म पुग्छु, मलाई यति धेरै दर्शकहरूले चिन्नुहुन्छ, मन पराइदिनुहुन्छ भनेर होइन। सो फाइनलिस्ट भनेको हामी पाँचैजना हामी पहिलेदेखि नै कुरा गर्थ्यौँ होइन, फिनालेमा पुगिसकेपछि फाइनलिस्ट भनिसकेपछि चाहिँ हामीले चाहिँ विजेताको उपाधि चाहिँ हासिल गरिसक्यौँ, यति धेरैजनाले मन पराइदिनु भएछ होइन। अनि त्यो नै ठुलो कुरा हो भन्ने चाहिँ हामी सबै पाँचैजनालाई लाग्थ्यो। जसले जिते पनि हामी खुसी हुन्छौँ, किनभने फिनालेमा पुगिसक्यौँ, फाइनलिस्ट भइसक्यौँ भन्ने कुरा गर्थ्यौँ हामी। सो फाइनलिस्ट भएको नै मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो होइन। मैले आफ्नो कला चाहिँ यति ठुलो क्राउडमा दर्शकहरूलाई देखाउन सकेँ, यति धेरैजनाले मन पराइदिनु भयो। सो त्यही नै ठुलो कुरा छ मेरो लागि चाहिँ।
एकदमै। रोसा बहिनी, अब हजुरले तपाईँ पनि यो टाइटल अहिलेको चाहिँ विनरको चाहिँ प्रबल विजेता हुनुहुन्थ्यो र हुँदाहुँदै फर्स्ट रनरअप पनि हुनुभएको छ होइन। तपाईँले त्यो आउँदादेखि त्यहाँसम्म आउँदा र यो त्यहाँ पाँचौँभित्र पुगेर अनि फर्स्ट रनरअप भएर विनर हुन नपाउँदा तपाईँलाई कस्तो फिल भयो?
अब हामी चाहिँ पाँचैजना अलरेडी विनरै थियौँ, अब विनरै हो भन्नुपर्छ, किनभने यति धेरै क्राउडबाट चाहिँ अब टप 5 भनेको चाहिँ एकदमै ठुलो मान्छु म। र टाइटलै जित्नु भन्नु ठुलो कुरा होइन, दर्शकहरूको माया, आशीर्वाद अनि यति धेरै सपोर्ट पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो र म चाहिँ एकदमै खुसी छु।
एकदमै। हिजो योभन्दा अघिल्ला हामीले नेपालको रियालिटी सोहरू हेरेका छौँ, नेपाल आइडल लगायत अरू भोइस अफ नेपाल, त्यहाँ टाइटल नजित्नेहरू होइन, दसौँभित्र पर्नेहरू, 15औँभित्र पर्नेहरू पनि आज नेपालको साङ्गीतिक इतिहासमा कहाँ छाउनु भएको छ। सायद त्यसलाई पनि यहाँले अवलम्बन गर्नुभयो भने भोलिका दिनमा यहाँलाई पनि एउटा नयाँ पाठ बन्छ भन्ने मलाई लाग्छ। अब रोसाले अहिले त्यहाँबाट निस्किसके पछाडि कुनै गीतहरू रेकर्ड गरिसक्नु भएको छ या केही समय पछिलाई राख्नु भएको छ?
अब रेकर्डिङ चाहिँ अब उहाँहरूले सुरुमा रेकर्डिङ अब सारेगामापाले नै एउटा गीत रेकर्ड गरेपछि चाहिँ अनि रेकर्ड गर्ने भन्ने कुरा आएको छ र अब पढाइलाई पनि कन्टिन्यू गर्नु पर्यो, त्यही भएर चाहिँ हतनपत अब सकिने बित्तिकै हामी चाहिँ झापा आएर यता बसिहालेको, त्यही भएर चाहिँ त्यस्तो रेकर्डिङहरू चाहिँ गरेको छैन, अब पछि गर्ने।
ओके, ठिक छ। होइन, तपाईँहरूको समयमा किनभने आफ्नो शिक्षालाई पनि कन्टिन्यू गर्नु पनि ठुलो दायित्व छ, त्यसलाई पनि यहाँले चाहिँ नछोड्नु होला, किनभने शिक्षा सबैभन्दा ठुलो कुरा हो र सँगसँगै अर्को जुन दायित्व यहाँहरूमाथि थपिएको छ त्यसलाई पनि यहाँले भोलि अगाडि चाहिँ पक्कै लैजानुपर्छ। भनेपछि अब यहाँले अहिले जुन रियालिटी चाहिँ यो सारेगामासँग अनुबन्धित हुनुहुन्छ, सायद यहाँहरूको आफ्नो परिबन्ध पनि होला कति समय त्यहाँ उहाँहरूको सम्बन्धमा रहने भनेर। अब तुरुन्तै यो पाँचौँभित्र परिसकेपछि अब अस्ति सारेगामाले एनाउन्स पनि गरिसकेका छ, तपाईँहरूलाई त हामी विदेश लैजान्छौँ, नेपाल घुमाउँछौँ, कतिको एक्साइटेडमेन्ट भएको छ अबिकालाई?
एक्साइटमेन्ट चाहिँ एकदम धेरै भएको छ, किनभने अब विदेश जाने भनिसकेपछि नै त्यो एउटा छुट्टै खालको फिलिङ आउँदो रहेछ होइन। अनि त्यसपछि अब विदेश जाने भनेपछि अब यति धेरै क्राउडहरूको अगाडि हामीले गाउन पाउँछौँ, उहाँहरूसँग भेट्न पाउँछौँ, सो त्यो कारणले पनि एकदम धेरै एक्साइटेड छु म चाहिँ।
भनेपछि अब एकैचोटि हामी त धेरै पैसा पनि कमाउन थाल्ने भयौँ भन्ने पनि लागिरहेछ कि?
होइन, त्यस्तो चाहिँ भएको छैन। अब त्यो खासमा कस्तो भन्दाखेरि चाहिँ पैसा अनि त्यसपछि त्यतातिर चाहिँ ध्यान नै गएको छैन कि। अहिले चाहिँ सिङ्गिङ भनेपछि आफूलाई नै आनन्द आउने अनि आफै रमाउने होइन। अनि त्यसपछि अब गीत गाउने भनेपछि चाहिँ दर्शकले मन पराइदिनु भयो भने चाहिँ आफू पनि खुसी भइन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ बिलिफ लाग्छ होइन। अनि त्यो भएको भएर चाहिँ पैसातिर चाहिँ त्यस्तो त्यो हुन्छ नि, अब पैसा कमाइन्छ अनि त्यस्तो खालको चाहिँ फिलिङ आएको छैन कि कस्तो भएको छ भन्दाखेरि मैले गाएर चाहिँ दर्शकहरू चाहिँ खुसी हुनुहुन्छ भन्ने खालको चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएको छ।
रोसा, अब यति सानै उमेरमा यति धेरै दर्शकहरूको माया र दर्शकहरूप्रति उत्तरदायी बन्नु पर्दा आफूलाई कस्तो अनुभूति भएको छ? र तपाईँ अब जस्तै विदेश यात्राको कुरा गर्दाखेरि कल्पनामा अब जाने त भोलि तपाईँको चाहिँ आयोजकले जा भन्नुहुन्छ जानु होला, तर तपाईँलाई अहिले सुरुमै ओहो विदेश जाँदा चाहिँ यो देश जाने भन्ने केही छ अहिले तपाईँको सोचाइ रोसालाई?
अब त्यस्तो सोचेर चाहिँ म यो देश जान्छु भनेर चाहिँ बसेको छैन। तर अब मलाई जुन देश लगाए पनि मलाई एकदमै स्पेसल हुनेछ, किनभने म कहिले नेपालभन्दा बाहिर गएको छैन र अब यति धेरै नयाँ नयाँ ठाउँहरू घुम्न पाइने छ र मलाई चाहिँ एकदमै एक्साइटेड फिल भइरहेको छ।
एकदम एकदम, सायद तपाईँहरूको त्यो चाहना छिटै पुरा गर्ला सारेगामा पाले सारेगामाले। र अहिले हामी अमेरिकाबाट पनि यहाँसँग जोडिरहेका छौँ। अब अभिज्ञाको थोरै म विगतलाई तिर जान चाहेँ। अभिज्ञा, तपाईँले यो सोमा आउनुभन्दा अगाडि गीत सङ्गीततिर लाग्ने प्रेरणा चाहिँ यहाँले कसरी प्राप्त भयो, यहाँलाई कसरी यो क्षेत्रमा यहाँ लाग्न थाल्नुभयो, कहिलेदेखि लाग्नुभयो?
म चाहिँ अब घरमा चाहिँ अब बाबा चाहिँ मेरो बाबा चाहिँ गीत गुनगुनाइसिन्थ्यो होइन। अनि त्यसपछि खासमा बाबाले तबला बजाउने ट्रेनिङ पनि लिइसकेको थियो। अनि घरमा बढी चाहिँ अब बाबा गीत गुनगुनाउने, अनि त्यसपछि त्यो भएको भएर चाहिँ मैले 4 वर्षको, म 4 वर्षको उमेरमा हुँदाखेरि चाहिँ बाबालाई चाहिँ बाबा मेरोलाई चाहिँ गुरु खोजिदिन्छु, म चाहिँ सङ्गीततर्फ मलाई रुचि छ, मलाई गुरु खोजिदिन्छु, म सिक्न चाहन्छु भनेर भनेको थिएँ। अनि त्यति बेला चाहिँ अब 4 वर्षको अनि बाबाले चाहिँ मलाई अब डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूमा अनि सङ्गीतालयमा चाहिँ लगिसकेको थियो होइन। अनि त्यहाँ चाहिँ के भन्नुभएको थियो गुरुहरूले भन्दाखेरि चाहिँ ए ऊ त सानै छ, अहिले चाहिँ अब अलि 2-3 वर्षपछि चाहिँ उसलाई ल्यायो भने चाहिँ उसले चाहिँ अब राम्रो गर्छ, अहिले चाहिँ ऊ सानै छ, अहिले छिटै चाहिँ किन उसलाई यति छिटै चाहिँ म्युजिक क्लास किन हाल्नु, अहिले अब भर्खर त बच्चै छ नि भनेर भन्नुभएको थियो। तर पनि मैले चाहिँ ढिपी नै कसेको थिएँ, होइन मलाई त गुरु खोजिदिनै पर्छ, म चाहिँ सिक्नै जान्छु भनेर मैले चाहिँ पुरै ढिपी कसेर बसेको थिएँ। अनि त्यसपछि पहिला हामी बानेश्वरमा बस्थ्यौँ भने त्यहाँ चाहिँ भजन भास्कर स्वर्गीय मेरो गुरु माधवलाल श्रेष्ठज्यूले चाहिँ बाबा त्यहाँ अब कसरी पुगिस्यो होइन, अनि मेरो छोरी सानै छ अब हजुरले सिकाइदिनु पर्यो भनेर भनिसकेको रहेछ। अनि हुन्छ म सिकाइदिन्छु भनेर गुरुले सजिलै भनिस्यो। अनि त्यहाँ चाहिँ मैले लगभग 3-4 वर्ष मैले मेरो गुरुसँग चाहिँ भजन सिकेँ होइन। अनि त्यसपछि चाहिँ अब भजनलाई मात्र लग्ने कि अब म्युजिकको अरू जनरमा पनि ट्राई गर्ने भनेर त्यस्तो फिलिङ आइसकेपछि चाहिँ लगभग 2071 सालमा चाहिँ मैले क्लासिकल सिङ्गिङलाई चाहिँ अब आफ्नो बेसमा आने होइन। अनि क्लासिकलतिरै मैले आफ्नो अब निरन्तरता दिइ पनि राखेको छु। अनि अब त्यही हो, विगत 10 वर्षदेखि चाहिँ मैले आफ्नो म्युजिकल जर्नी लाइक 10 वर्ष अगाडिदेखि चाहिँ मैले म्युजिकल जर्नी सुरु गरेको। अनि अब क्लासिकललाई मात्र लग्ने कि अब भजन पनि भइहाल्यो होइन, क्लासिकललाई पनि लग्दैछु। अब अझ अब लाइट म्युजिकतिर पनि आफ्नो अब करियर म्युजिकमै बनाउने हो भने त लाइट म्युजिकलाई पनि सँगसँगै लग्नुपर्छ भनेर चाहिँ अनि सारेगामापामा आएको होइन। सो अब मेरो म्युजिकल जर्नी चाहिँ त्यसरी नै सुरु भएको। बाबाले बिस्तारै सानोमा गुनगुनाएको सुनेको मन परेको होइन, अनि त्यसरी चाहिँ मैले गाउन सुरु गरेको।
हजुर, भनेपछि यहाँले सानै उमेरदेखि घरबाटै यसलाई अगाडि बढाउनु पर्यो। आज यति धेरै नेपालीहरूको तपाईँको मनमुटुमा बस्न सफल हुनुभएको छ। यहाँलाई पुनः शुभकामना छ।
हजुर।
रोसालाई पनि सोध्न चाहेँ मैले, तपाईँ अहिले जुन यो उपलब्धि जुन हासिल गर्नुभयो, तपाईँले पक्कै पनि योभन्दा अगाडि मेहनत नगर्नु भएको भए, तपाईँको बेस नभएको भए त्यहाँ पुग्नु हुन्थेन होला। तपाईँले चाहिँ सुरुवात कसरी गर्नुभयो, कसरी यो क्षेत्रमा यहाँ पुग्नुभयो?
अब मेरो पनि सुरुमा त अब घरबाटै स्टार्ट हुन्छ। अब मेरो बाबा दादा दुवैजना भजन गाउनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई पनि इन्ट्रेस्ट भयो र म चाहिँ लेडी जेसिसमा अब एङ्करिङ सिङ्गिङ सबै थोक हुन्थ्यो। अनि मम्मी म त्यहाँ जान्छु भनेर चाहिँ मैले भनेकी थिएँ। अनि त्यहाँ लग्नु भएको थियो। अनि त्यसमा चाहिँ म गीत गाउँछु भनेर चाहिँ कसैलाई थाहा थिएन होइन। अनि त्यो दिन चाहिँ अब जुन दिन गएको थिएँ त्यो दिन चाहिँ मैले गीत गाउँदाखेरि चाहिँ सबैजना कति राम्रो गाउँदो रहेछ, उसलाई म्युजिक क्लास हालिदिनु भनेर आउनु भएछ मम्मीसँग। अनि त्यस पछाडि चाहिँ मम्मीले चाहिँ क्लास हालिदिनु पर्यो भनेर क्लास स्टार्ट गर्दै हुनुहुन्थ्यो। क्लास स्टार्ट हुँदै थियो, एक महिना भइसकेको थियो र त्यति बेला चाहिँ अब सायद छोड्न पनि सक्थेँ मैले र मेरो फ्यामिलीले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको थियो र मेरो अङ्कलले चाहिँ, मेरो काकाले चाहिँ मलाई एउटा गीत रेकर्ड गराइदिनु भयो र त्यो गीत रेकर्डबाट चाहिँ मैले चाहिँ फेरि अब मैले धेरै मेहनत गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले म्युजिकलाई कन्टिन्यू गरेँ र 3-4 वर्ष पछाडि चाहिँ अब यस्तै लकडाउनहरू भएर मैले सरोज वत्सज्यूसँग अनलाइनमा भेट्ने मौका पाएँ र उहाँसँग चाहिँ अहिले म्युजिक सिक्दैछु।
अब जस्तो तपाईँलाई यो रियालिटी सो अरू पनि पहिला पक्कै हेर्नु भएको थियो यहाँले, र आज तपाईँ यो क्षेत्रमा यो रियालिटी सोमा प्रवेश गरेर सफलता पनि प्राप्त गर्नुभयो। यहाँलाई के लाग्छ, यो रियालिटी सोले गर्दा अहिले धेरैजनाको प्रतिभा प्रस्तुत गर्नलाई, सफलता ल्याउनलाई यसले सहयोग गरेको हो जस्तो लाग्छ रोसालाई?
हजुर एकदमै। अब हामी पनि अब यस्तै रियालिटी सोको खोजीमै थियौँ, किनभने अब मैले पनि अब यतिखेर त उमेर पुग्दैन, म पनि अब 1-2 वर्ष अझै सिकेर नेपाल आइडलतिर जानु पर्यो भन्ने टाइपको थियो। तर अब यो सो आएपछि चाहिँ ए हाम्रो लागि पनि सो छ है भनेर चाहिँ हामीले चाहिँ अब मेरो गुरुले पनि जाऊ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ यो सोमा आएको र एकदमै सबैजना प्रतिभाहरूलाई चाहिँ यसले प्रोत्साहन दिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम। यो साङ्गीतिक क्षेत्रमा प्रवेश पनि गरिहाल्नुभयो, सफलता पनि प्राप्त भयो, तर यो क्षेत्रमा यति धेरै अगाडिबाट हुनुहुन्छ, हामी पनि प्रवेश गऱ्यौँ, अब कसरी टिक्ने भन्ने डर लागेको छ कि छैन अभिज्ञालाई?
होइन, त्यस्तो होइन। अब सारेगामापले चाहिँ हामीलाई एउटा प्लेटफर्म दियो हाम्रो कला देखाउनको लागि। अब यसलाई कन्टिन्यू गर्ने अनि त्यसपछि अझ दर्शकहरूको मन जित्ने भनेको हामी आफैमा भर पर्छ होइन। अनि त्यो भएको भएर चाहिँ अब मैले चाहिँ अब मेरो फ्युचर चाहिँ मैले पुरै मेरो म्युजिकल जर्नीलाई नै लिएर मैले मेरो फ्युचरमा करियर बनाउँछु भनेर सोचिसकेको छु होइन। अनि अब चिन्ता डर भने चाहिँ अब कहिलेकाहीँ लाग्छ, अब यति ठुलो क्राउडमा आफ्नो कला देखाइसकेँ अनि अब बिचमा चाहिँ अब यदि कुनै कारण मैले यदि छोडेँ भने चाहिँ दर्शकहरूले के सोच्नुहुन्छ त, ए रियालिटी सोमा आयो अब उसले फेम पायो अन्त छोडिदियो भन्ने खालको पनि आउन सक्छ। किनभने हजुरले भनेको जस्तै टप 15 टप 10मा आएकोहरू पनि कति धेरैजना अहिले अगाडि बढ्नु भएको छ, तर अब विजेता भएकोहरू पनि पछाडि फेरि हुनुभएको छ नि त होइन। अनि त्यो भएको भएर चाहिँ अब मैले ए म विनर नभए पनि मैले चाहिँ यसलाई कन्टिन्यू गरेर अझ राम्रो गरेर दर्शकहरूको मन अझ जित्छु भन्ने चाहिँ मैले त्यो धारणा राखेको छु होइन। सो
यो सारेगामामा भाग नलिएको भए यति चाँडै ख्याति प्राप्त गर्छु भन्ने लागेको थियो यहाँलाई अभिज्ञालाई?
सारेगामापमा नआएको भए चाहिँ अब यति छिटै चाहिँ अब दर्शकहरूको माझ आउँछु भनेर चाहिँ सोचेको थिइनँ। किनभने अब सारेगामापमा आउनको लागि नै मैले गीतहरू सुनेर होइन, अनि ओरिजिनल सिङ्गरहरू जस्तै कपी गर्न थालेर अनि गीत गाउन थालेको हो, नत्र म फुल्ली क्लासिकलमै पुरै त्यो क्लासिकल मात्रै सिकिरहेको हुन्थेँ होइन। अनि त्यो भएको भएर चाहिँ अब सारेगामामा आइसकेपछि नै चाहिँ मैले अब यति धेरैजनाले चिन्नुभयो। अब पछि गएर चाहिँ मैले पक्कै पनि अब रोसाले भने जस्तै अब पहिला चाहिँ अब नेपाल आइडल होइन, भोइस अफ नेपाल, त्यो पनि अब ठुलोको मात्र थियो अनि हाम्रो उमेर पुग्दैन थियो।
अनि अब अझ 2-3 वर्ष सिकेर चाहिँ अब नेपाल आइडलमा जाने भन्ने चाहिँ अब मेरो पनि ड्रिम थियो। तर सारेगामप आयो होइन, अनि हामीलाई पनि सजिलो भयो। अनि सारेगामप नभएको भए चाहिँ अब यति छिटै चाहिँ दर्शकहरूको माझ आएर यति छिटै जमैजना चिन्नुहुन्थ्यो भनेर चाहिँ पक्कै पनि पहिला चाहिँ लागेको थिएन।
अब जस्तो अहिले तपाईँले सफलता प्राप्त गरिसक्नु भएको छ, यति धेरै उचाइ प्राप्त गर्नुभयो, तपाईँलाई हेर्ने सुन्ने थुप्रो दर्शकहरू भाइ बहिनीहरू नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ होइन। अब उहाँहरू अब मलाई लाग्छ सारेगामा दोस्रो सिजन पनि पक्कै सुरु होला। अब भाग लिन चाहनेहरूलाई जित्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ भनेर अभिज्ञाले भन्नुहुन्छ?
जित्नको लागि भन्दा पनि, ट्रफी जित्नु भन्दा पनि दर्शकको मन जित्नु चाहिँ ठुलो कुरा हो होइन। अनि त्यसपछि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अब रियाज नै गर्नु पर्यो, प्र्याक्टिस धेरै गर्नु पर्यो, ओरिजिनल सिङ्गर जस्तै कपी गरेर गाउनु पर्यो, उहाँहरूले कसरी गाउनुभएको छ सानो सानो कुराहरू पनि हामीले अब सिम्पल गीत सुन्दाखेरि पनि ए गीत त सिम्पल रहेछ है भनेर जसले पनि गाइदिइहाल्छ नि यो गीत त भन्ने खालको हुन्छ होइन। तर त्यो गीत सुन्दै जाँदा चाहिँ त्यो गीतको सानो सानो कुराहरूले पनि धेरै फरक पार्छ गाउँदाखेरि चाहिँ होइन। अनि त्यसपछि ओरिजिनल सिङ्गर जस्तै कपी गरेर गाउने अनि प्र्याक्टिस धेरै गर्ने। अनि गीत गाउँदाखेरि पनि अब हामीले त गीत त कतिचोटि सुन्यौँ सुन्यौँ होइन, अब त्यो फेरि अब हामीले गीत गाउँदाखेरि चाहिँ पुरानो सिङ्गर्सहरूको सङ, अब हजुरहरूको जेनेरेसन, हाम्रो मामुहरूको जेनेरेसनको सङ्ग्सहरू त हजुरहरूले हजारौँ पटक सुनिसक्छ नि त होइन। अनि त्यो भएको भएर चाहिँ अब हामीले भर्खर भर्खर सुनिरहेको हुन्छ, अनि त्यस्तै गाउनलाई चाहिँ हामीले डिट्टो कपी गर्नु पर्यो। अनि त्यसको लागि हामीले हजारौँ पटक सुनेर अनि बल्ल स्टेजमा पर्फर्म गर्नुपर्छ। अनि त्यो भएको भएर चाहिँ मेन इम्पोर्टेन्ट भनेको त प्र्याक्टिस नै गर्नु पर्यो, रियाज गर्नु पर्यो। अनि त्यसपछि अनि अब गीत प्र्याक्टिस गर्ने, रियाज आफ्नो सेल्फ रियाज गर्ने, अनि बिस्तारै अब दर्शकको मन जित्नु ठुलो कुरा, not the title. अनि त्यही हो,
सफलता यसरी प्राप्त गर्न सकिन्छ। रोसा, तपाईँले अस्ति यो च्याम्पियनसिपमा रहँदा टाइटलमा पुग्दासम्म सबै अरूले गाउनुभएको गीतहरूलाई यहाँले प्रस्तुत गर्नुभयो र सफलता प्राप्त गर्नुभयो होइन। तपाईँले त्यो गीत पनि रहनु भएको थियो, नसुन्नुभएको गीत पनि सुन्नुभयो र गाउनुभयो, प्रस्तुत गर्नुभयो।
हजुर।
अब चाहिँ यहाँले अब तपाईँ गायक भएर चाहिँ तपाईँ आइसक्नु भएको हुनाले अब अरूको गीतभन्दा पनि आफ्नै गीत पक्कै यहाँले सुरु गर्नुपर्छ। अब तपाईँलाई कस्तो लाग्छ, अरूले गाएको गीत गाउँदा र आफ्नो गीत गाउँदा कुन सजिलो होला जस्तो लाग्दो रहेछ?
अब सजिलो त अब दुइटै सजिलो त हुँदैन, किनभने अब अरूले गाएको गीतमा चाहिँ अब त्यस्तै गर्नुपर्छ, अब उहाँहरूले गरे जस्तै कपी गरेर गाउनुपर्छ, किनभने त्यो गीतलाई चाहिँ त्यसरी नै निभाउने भएको कारणले चाहिँ अब त्यसरी नै गर्नुपर्छ र आफ्नो गीतमा चाहिँ आफ्नैपन हाल्नुपर्छ र सङ्गीतकार र लिरिक्स अब लेखकहरूलाई पनि त्यो गरी के भन्नु व्याख्या गरिवरी आफ्नो गीतलाई चाहिँ मजाले आफू आफू जस्तै ढाल्न सक्नुपर्छ। र त्यसको लागि चाहिँ मलाई चाहिँ अब हेरौँ कस्तो हुन्छ भनेर।
त्यो सक्छु सक्छु सक्छु, आफ्नो अब गीतहरूमा एकदमै दिन्छु भन्ने छ नि यहाँलाई होइन?
हजुर।
अब त्यसो हो भने जस्तै यहाँले अब अस्ति यहाँलाई धेरै जजहरूले, दर्शकहरूले पनि, तपाईँका चाहिँ गुरुहरूले पनि भनिसक्नु भयो होला, अब तिमीले यो क्षेत्रमा गीत गाउनुपर्छ भनेर। गीत सङ्गीतका धेरै क्षेत्रमध्ये तपाईँलाई सुहाउने भनेर चाहिँ भनिसकिएको होला। तपाईँले म यो गीत यो क्षेत्रमा जान्छु भनेर पर्टिकुलर चुज गर्नु भएको छ, गरिसक्नु भएको छ? कस्ता गीत अब गाउनुहुन्छ यहाँले?
अब यस्तो हो, मलाई चाहिँ सुट गर्ने जनर चाहिँ अब प्लेब्याक सिङ्गिङै हो। यहाँहरूले सबैले हेरिराख्नु भएको छ होला। अब सबै अब जजहरूले पनि मलाई तिमी प्लेब्याक सिङ्गिङै गर्नु, तिमीलाई सुट गर्छ, त्यसरी नै भन्नुहुन्छ।
भनेपछि अब तपाईँलाई कुनै आज तपाईँको यो अन्तर्वार्ता हाम्रो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, कसैले फिल्म बनाउने तयारी गरिरहनु भएको छ भने अब फिमेल प्लेब्याक सिङ्गर चाहियो भने रोसा फुयाललाई सम्पर्क गर्न सक्नुहुन्छ होइन त?
तपाईँ त्यसको लागि तयारी हुनुहुन्छ?
हजुर, अब तयारी भन्दा नि अब तयारी हुँदैछु।
तपाईँलाई यो जस्तो अहिलेको यो रियालिटी सोमा आउँदाखेरि कुनै एउटै मात्रै क्षेत्रको गीतहरू, अघि अभिज्ञा बहिनीले भन्नुभयो चाहिँ गीतहरू गाउँदाखेरि सजिलो पर्ने रहेछ कि, अनि अब आउने दोस्रो सिजनमा आउने भाइ बहिनीहरू साथीहरूले चाहिँ सबै किसिमको चाहिँ गीतहरूलाई सिकेर आउनु पर्दो रहेछ कि, तपाईँको अनुभवले के भन्छ? अब आउने नयाँ साथीहरूलाई भाइ बहिनीहरूलाई तपाईँ जस्तो प्लेब्याक सिङ्गिङको मात्रै इच्छा छ त्यसै मात्रै गाएर आउनुहोस्, अथवा शास्त्रीय पनि सिक्नु पर्दो रहेछ होइन, अथवा लोक सङ्गीतलाई पनि हेर्नुपर्छ, आधुनिक गीत पनि गाउनुपर्छ। तपाईँले दिने अब उहाँहरूलाई तपाईँको भोगाइमा तपाईँको अनुभवमा उहाँहरूलाई दिने सन्देश चाहिँ के छ रोसा?
अब यो कम्पिटिसन हो, यसमा चाहिँ एउटै मात्र गीत गाएर चाहिँ अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ। र मैले पनि अब त्यही मैले प्लेब्याकै मात्र गाइनँ, मैले अब क्लासिकल पनि सेमी क्लासिकल पनि ट्राई गर्ने कोसिस गरेँ र स्याड सङ अनि त्यस पछाडि आधुनिक अनि यस्तै यस्तै गीतहरू लोकगीतहरू ट्राई गर्ने कोसिस गरेँ र सबै जनरको गीत चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ यो कम्पिटिसनमा र सबै जनरको गीत चाहिँ सिक्नै पर्छ।
ओके, अब अर्को कुरा तपाईँहरूको यो कम्पिटिसन पनि थियो, अब धेरैजनाले भोगेका पनि छन्, योभन्दा अगाडि पनि भोगेका कुराहरू रह्यो। यो तपाईँहरूको प्रतिभा तपाईँहरूको क्षमता हुँदाहुँदै होइन भोटिङका कारणले यहाँहरू पछाडि पर्नुभयो च्याम्पियनसिपमा होइन, यसलाई चाहिँ अभिज्ञाको भोगाइ कस्तो छ? धेरैजनाले लाई अब जस्तो अहिले नेपालमा हामी बाहिर सुन्छौँ भोट किनबेच हुन्छ, धेरै पैसा खर्च गरेर भोट हाल्न लगाइन्छ, पैसाको चलखेल हुन्छ भनेपछि भोलिका दिनमा पैसा हुने मात्रै रियालिटी सो जित्ने हो त? तपाईँको प्रतिभा भएको मान्छेहरूले पनि रियालिटी सो जित्ने दिन आउँछ कि आउँदैन? तपाईँको भोगाइ के छ अभिज्ञा यो विषयमा?
अब यस्तो हो, पैसाले जित्ने भन्ने अब भोटहरू किनबेच हुन्छ हजुरले भनेको जस्तै होइन, तर पनि अब मलाई चाहिँ अब मैले पनि अब विनर भइनँ भन्ने खालको फिलिङ अब त्यो रिजल्ट अनाउन्स गरेको बेलामा चाहिँ होइन, पर्टिकुलर मोमेन्टमा चाहिँ अब आफूलाई नराम्रो लागेको थियो मलाई पनि, किनभने अब टप फाइभमा पुगिसकेपछि अलिकति भए पनि आशा चाहिँ हुन्छ नि त कि मैले जितिहाल्छु कि भन्ने चाहिँ। तर पनि अब मैले जितिनँ त्यो त्यति बेला चाहिँ मलाई नराम्रो लागेको थियो। तर पनि अब मेरो उसले हेर्ने हो भने चाहिँ, नजरले हेर्ने हो भने चाहिँ रियालिटी सो जित्नु, मैले अघि पनि भने होइन, रियालिटी सो जित्नु भन्दा पनि दर्शकको मन जित्नु चाहिँ ठुलो कुरा हो। अब भोट अनुसार चाहिँ अब रोसा र कृपाकोमा पनि अब एउटा भोटले पनि त कृपाले जितेको हुनसक्छ नि त होइन, जस्ट वान भोट, अनि रोसाको वान भोट कम भयो, कृपाको वान भोट बढी भयो, त्यही भएर कृपाले जित्यो होइन। अनि यसै दर्शकले कृपा र रोसालाई मात्र नभएर हामी पाँचैजनालाई उत्तिकै मन पराएर हामीलाई फाइनलिस्ट बनाइदिनु भएको थियो। अनि फ्युचरमा पनि जो जो पनि फाइनलिस्ट हुनुहुन्छ होइन, दर्शकहरूले इक्वली मन पराएर चाहिँ उहाँहरूलाई फाइनलिस्ट बनाइदिनु भएको हुन्छ। त्यही भएर भोटले नै गर्दा चाहिँ अब पैसाको के भन्छ, पैसाले भोट किन्यो होइन, अनि त्यसपछि अब उसलाई चाहिँ यसरी जितायो भन्ने खालको चाहिँ त्यस्तो चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
सोच्नु हुँदैन। रोसा, तपाईँलाई जो जुन फर्स्ट रनर अपको चाहिँ उपाधि जितिसकेपछि पछाडिपट्टि अब कृपा र अभिज्ञा बाँकी हुनुहुन्थ्यो होइन, अनि अरुणजी हुनुहुन्थ्यो, म त अब फर्स्टबाट त अब विनर हुनबाट म आयो छुटेँ भनेपछि थोरै पैसा चाहिँ अरू खर्च गर्न सकेको भए जित्नै रहेछु भन्ने त्यति बेला लागेको थियो यहाँलाई?
अब यस्तो भएको थियो, नराम्रो त अब उसले भने जस्तै सबैलाई लाग्छ, किनभने अब टप फाइभमा पुगेपछि म टाइटल जित्छु भन्ने त, म जित्न सक्छु भन्ने त सबैलाई हुन्छ, किनभने दर्शकहरूको मायाले गर्दा पनि त्यो विश्वास चाहिँ हामीमा थियो। र अब विनर भनेकै टप फाइभ, मैले अघि भनिहालेँ, टप फाइभै विनर हो। र मलाई चाहिँ त्यस्तो अब त्यतिखेर पनि मैले चाहिँ अब सेकेन्ड हुँदाखेरि सेकेन्ड भनेर फर्स्ट रनर भनेर एनाउन्स गर्ने बित्तिकै मैले चाहिँ मम्मी बाबालाई हेरेको थिएँ, अनि मम्मी बाबाले चाहिँ it's okay, तिमी एकदम राम्रो गरेको छौ, हामी सबै खुसी छौँ भनेपछि चाहिँ म पनि एकदम खुसी भएर चाहिँ अनि
ढुक्क हुनु।
हजुर।
एकदमै सही कुरा। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को श्रृङ्खलामा छौँ। यी नेप्लिजमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने 89.8 मेगाहर्ज रेडियो साइनमा पनि यहाँले हामीलाई सुनिरहनु भएको छ। मसँग आज कुराकानी गर्नका लागि नेपालदेखि दुईजना साङ्गीतिक, नेपालको साङ्गीतिक इतिहासमा उदयमान कलाकारहरू अभिज्ञा घिमिरे र रोसा फुयाल मसँग आज कुराकानीमा अतिथिको रूपमा रहनु भएको छ। अब यो साङ्गीतिक माहौल पनि छौँ, यति धेरै यत्रो धेरै गीत गाएर विजेता हुनुभएको, तपाईँहरूको स्वर फेरि सुनेन भने दर्शक महानुभावहरूलाई खल्लो पनि लाग्न सक्ला होइन। अब म चाहिँ हामी कार्यक्रमको हामी धेरै अब पुरै म्युजिकसहित गाउन सक्दैनौँ। अब अभिज्ञालाई आफूलाई गाउन सजिलो लागे कुनै गीत तपाईँले योभन्दा अगाडि गाउनुभएका कुनै गीत छ भने एउटा गीत चाहिँ प्रस्तुत गर्नका लागि म अभिज्ञालाई अनुरोध गरेँ।
हस्, हुन्छ।
तपाईँलाई जुन सजिलो लाग्छ त्यसमा जानुभयो।
साधना सरगमज्यूले गाउनुभएको दुई थोपा आँसु मैले हाम्रो एउटा एपिसोडमा गाएको थिएँ। सो म चाहिँ त्यही
हजुर।
यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, भोलि रुनलाई कसैको मासु होला कि नहोला, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँको सुमधुर आवाज फेरि पनि हामीले सुन्ने मौका पायौँ। म रोसा बहिनीलाई पनि अनुरोध गर्न चाहेँ कि यो साङ्गीतिक कार्यक्रम पनि भएको हुनाले भर्खरै भर्खरै लाइभ यहाँहरूको जुन हामीले हेरेका थियौँ, सुनेका थियौँ, अब केही समय ग्याप भएको छ, दर्शकहरूले आज हामीले हेर्नु भएको छ संसारभरिबाट। रोसा बहिनीलाई पनि एउटा गीत प्रस्तुत गर्नको लागि मैले अनुरोध गरेँ।
हुन्छ। सिन्का सिन्का जोडेर परेबीले गुड लायो, सिन्का सिन्का जोडेर परेबीले गुड लायो, दिन आयो दिन आयो दिन आयो दिन आयो, मिलनको दिन आयो, सिन्का सिन्का जोडेर परेबीले गुड लायो। Thank you.
धेरै धेरै धन्यवाद रोसा बहिनी र अभिज्ञा घिमिरे बहिनी, आज यहाँले समय दिएर नेपालदेखि यो बिहानी समयमा पनि हामीसँग जोडिनु भयो र आदरणीय दर्शकहरू जसले यहाँलाई सुनिरहनु भएको थियो, जसले यहाँलाई सहयोग गर्नुभएको थियो, उहाँहरूका अगाडि यहाँलाई प्रस्तुत गराउने हामीले जमर्को गरेका थियौँ प्रयास, यहाँले हामीलाई साथ दिनुभयो, हामी धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको तर्फबाट। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब अभिज्ञा बहिनी, अहिले जुन तपाईँलाई यो चाहिँ रियालिटी सोमा यति धेरै दर्शकहरूले माया गर्नुभयो, तपाईँलाई संसारभरिबाट आज हेरिरहनु भएको छ, नेपालमा यहाँलाई रेडियोबाट सुनिरहनु भएको छ, तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अभिज्ञा घिमिरे?
मेरो अडिसनदेखिको जर्नी, अडिसनदेखि मलाई फिनालेसम्म पुर्याउनु मा एकदम ठुलो हात चाहिँ दर्शकै छ होइन। उहाँले नै गर्दा म फिनालेसम्म पुगेर सिजन 1को फाइनलिस्ट भनेर चिनिन सकेँ। सो त्यसको लागि चाहिँ सम्पूर्ण दर्शकलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूको यति धेरै माया र साथ पाउनु चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया गरिराख्नुहोला, मलाई साथ दिइराख्नुहोला र भविष्यमा गएर अब मेरो छिटै आफ्नो पनि होइन, आफ्नै ओरिजिनल सङ पनि छिटै आउँदैछ, त्यसलाई पनि एकदम धेरै माया दिनुहोला भन्न चाहन्छु।
धन्यवाद अभिज्ञा घिमिरे। यहाँले भन्नुभएको चाहिँ तपाईँको त सुमधुर आफ्नै स्वरको आवाज हामीले तुरन्त धेरै चाँडै नै सुन्न पाउनेछौँ, त्यो आशा हामी गर्छौँ। अब रोसा बहिनी, यहाँलाई हेरिरहनु हुने सुन्नुहुने दर्शक तपाईँको शुभचिन्तकहरूलाई यहाँले यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ प्लिज?
सुरुमा त म सबैजनालाई thank you अनि धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरूको माया सपोर्टले गर्दा नै म चाहिँ आज यो ठाउँसम्म आइपुग्न सफल भएको हो। हजुरहरूले यदि मलाई यति धेरै माया गर्नुभएको थिएन भने सायद म चाहिँ यहाँ हुने थिइनँ। मतलब अब यो सक्सेस अब अझै जर्नी भर्खर स्टार्ट हुँदैछ मेरो, तर अब यति धेरै दर्शकहरूले रुचाइदिनु भएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई फेरि पनि thank you भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि मलाई यस्तै माया, आशीर्वाद अनि सपोर्ट यसरी नै गरिराख्नु होला। हजुरहरूको आशीर्वादको कारणले अनि सपोर्टको कारणले चाहिँ म आज यो ठाउँसम्म आइपुग्न सफल भएकी छु। Thank you भन्न चाहन्छु।
एकदमै यहाँहरू दुवैजनालाई हामी पनि कार्यक्रम तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूलाई यहाँले प्राप्त गर्नुभएको जुन यो ख्याति प्राप्ति छ, यो कारणले यहाँहरू नआत्तिनुहोला, नमात्तिनुहोला, घमण्ड भन्ने कुरालाई यहाँले नदर्शाउनुहोला र यो जुन यो सानै उमेरमा पाउनुभएको यो प्रख्यातिलाई भोलिका दिनसम्म कायम राख्नका लागि यहाँहरूका पाइला सदैव अगाडि बढुन् र यहाँहरूका मुखारबिन्दबाट सम्पूर्ण नेपाली दर्शकहरूले नयाँ नयाँ यहाँका आवाजका गीतहरू सुन्न पाइयोस् भोलिका दिनमा। यी आशाका साथ आज नेपालदेखि हामीलाई जोडेर समय दिनुभयो, आफ्ना भावनाहरू व्यक्त गरिदिनु भयो, यहाँहरू सबैप्रति दुवैजना अभिज्ञा घिमिरे र रोसा फुयालप्रति कार्यक्रम तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक विनय अर्याल र अभिज्ञा घिमिरे, रोसा फुयाल हामी सबैलाई आज्ञा बिदा दिनुहोस्। नमस्कार।